नेपालीको मौलिकता दोहोरी दोहोरीलाई नबनाऊ फोहोरी डोरी बाटेर जान्छेउ र मायालु डाँडै काटेर। दोहोरीमा र्‍याप मिसाउनु चाहिँ मेरो विचारमा गलत हो जस्तो लाग्छ। र्‍याप ब्याटल सरासर नेपाली लोकगीत सङ्गीतको प्रहार हो। यसले नेपाली लोकगीत सङ्गीतलाई बिगार्छ नै। बिस्तारै एकजनालाई मात्र नहोस्, जतिले लाइभ दोहोरीमा एउटा छाडा दोहोरी भित्र्याउनु भएको छ सबैलाई कारबाही होस्, नेपाली लोकदोहोरी बाँचोस्, नेपाली आमा बाँचुन्, हामीले भन्ने यही नै हो। यो पछिल्लो दिनमा जुन र्‍याप दोहोरी छाडा दोहोरी भनेर बजारमा आइरहेको छ नि, यो विषयमा चाहिँ म के भन्छु भने एउटा मात्र शब्द बोल्छु। हाम्री आमाले गुन्यु चोली लाउँछिन्, हाम्री आमाले साडी लाउँछिन्, मौलिक पहिरन लाउँछिन् भने हाम्री आमालाई कट्टु लगाइदेऊ, कट्टु लगाएर लगाइदिनु सरह हो। अहिले पछिल्लो दिनमा मेरी आमाले कट्टु त लाउनुहुन्न नि त, होइन र? आज नेपाली लोकदोहोरी त्यही भएको छ, आमालाई कट्टु लगाइदिए सरीको भएको छ क्या। तर अर्को कोही कलाकार आउँछ, दोहोरीमा र्‍याप हाल्न बित्तिकै भाइरल भइन्छ कि, कुनै कमेडीबाट छिरेको कलाकार हुन्छ, उसलाई लोकदोहोरीको त माया त छैन नि, उसको योगदान पनि छैन, लोकदोहोरीको माया पनि छैन, लोकदोहोरीलाई बचाउँछु भनेर पनि ऊ लागेको हुँदैन।
उसको योगदान पनि छैन,
उसको एउटा मात्र टार्गेट हुन्छ कि म भ्युज कमाउँछु, कसैलाई युज गर्छु।
कसरी चर्चामा आउँछ
र्‍याप गरेर जो चर्चामा त आउनु भएको छ, उहाँहरूले छोटो अवधिमा 24 घन्टामा राम्रो भ्युज पनि बटुल्नु भएको छ। तर कारण के छ, त्यो भ्युजको कारणले गर्दा मेरी आमाले दोहोरी हेर्न छोड्नु भएको छ क्या। एउटा लाइभ दोहोरी स्टुडियोमा यता केटा बसेको हुन्छ, उता केटी बसेको हुन्छ, केटाले केटीको जवाफ दिन्छ, केटीले केटाको जवाफ दिन्छ, यही होइन र लाइभ दोहोरी। तर पछिल्लो दिनमा त्यही लाइभ दोहोरी स्टुडियोमा सुतेको पनि हामीले देखेका छौँ, त्यही लाइभ दोहोरी स्टुडियोमा तथा नामका क्रियाकलापहरू भएका पनि हामीले देखेका छौँ। लाग्छ त्यो लाइभ दोहोरी हो भनेर, प्रत्यक्ष दोहोरी हो भनेर मैले पनि बुझिनँ। अहिलेको वर्तमान अध्यक्ष हाम्रो राम्रो नेतृत्व रिता थापा मगर दिदीलाई म सलाम गर्न चाहन्छु, किनभने यो कदम नचाल्ने हो भने नेपाली लोकदोहोरी लोकगीत रहँदैन।
अध्यक्ष।
त्यो कारणले गर्दा कदम चालिनुपर्छ। जति बेला फलाम तातिएको हुन्छ त्यति बेलै हान्यो भने आँसी बन्छ रे, त्यति बेलै हान्यो भने बन्चरो बन्छ रे। त्यस कारणले जति बेला अहिले यो एउटा छाडा दोहोरी र र्‍याप ब्याटल, र्‍याप दोहोरी भनेर आएको छ, यति बेलै प्रतिष्ठानले एकदम राम्रो कदम चालिराख्यो, यसमा एकदम तदारुकता देखाइराख्यो भने लाग्छ छाडा दोहोरी गाउने प्रचलन बिस्तारै कम हुनेछ। तर पछिल्लो दिनमा आएको त्यो जुन एक दुईवटा लाइभ दोहोरी मैले हेरेँ ब्याटल, त्यो लाग्छ त्यस्तो धेरै सुन्न लायक चाहिँ छैन। भ्युजको लागि राति सुत्ने बेला मजाले त्यो एउटा मजा लिनको लागि युवा युवती बसेर सुन्न लायक छ। तर परिवार, मेरो आमा, मेरो बाबा, तपाईँको बाबा, तपाईँको आमा, दिदीबहिनीसँगै बसेर सुन्न लायक चाहिँ ब्याटल मैले देखिनँ।
तर परिवारसँग बसेर
कतिपय कमेडियन साथीहरू एक्कासी कतै लोकगीत गाउँदा, लाइभ दोहोरी गाउँदा, कसैलाई युज गरेर गाउँदा ह्वात्तै हिट भइन्छ कि भनेर कमेडी सेक्टरमा लागिरहेको साथीहरू आज एक्कासी र्‍याप ब्याटल भनेर आउनुभयो।
दोहोरीमा ढुक्नुपर्छ।
र्‍याप ब्याटल भनेर आइसके पछाडि बच्चा बच्चीलाई भनौँ बाल गायक गायिकाहरूलाई पनि युज गरिएको छ है। बाल गायक गायिकाका शब्दहरू पनि बजारमा सुनिएका छन्, सामाजिक सञ्जालमा पर्सि सुतौँला उठौँला भन्ने शब्दहरू पनि सुनिन्छन्। यस्ता शब्दहरूले गर्दा भर्खरै हुर्किँदै गरेका 12-14 वर्षका बालबच्चाहरूलाई कस्तो मानसिकतामा असर पर्ला। नेपाली लोकगीत सङ्गीतलाई कहिले पनि मर्न नदिउँ, किनभने नेपालीको संस्कृति हो, नेपालीको पहिचान हो। आज विश्वका कुना कुनामा नेपाली लोकगीत सङ्गीत बज्छ, अटो अटोमा नेपाली लोकदोहोरी गीतहरू बजेको सुनिन्छ, गाडी गाडीमा नेपाली लोकगीत बजेको सुनिन्छ। नेपाली गीत सङ्गीतकै यो विकास होइन र? त्यस कारणले गर्दा नेपाली लोकदोहोरी गीत सङ्गीतलाई मार्ने काम, नेपाली लोकदोहोरी गीत सङ्गीतलाई बलात्कार गर्ने काम कसैले पनि नगरौँ।
सर स्वागत छ,
धन्यवाद सम्पूर्ण मिडियालाई, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
लामो समय पछाडि आज तपाईँसँग हामी भेटघाट गर्दैछौँ।
एकदम बिचमा सायद हामी डोरी बाटेरको समयमा रमाइलो कुराकानीमा थियौँ, त्यसपछि ग्यापिङ थियो बिचमा।
डोरी बाटेर सर्वाधिक रुचाइ है तपाईँको त्यस पछाडि यो गीत पनि।
एकदम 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 बिचमा लालटिन बालेर आयो, अब अरू नै बालेर तयारी हुँदैछ।
हजुर, ए भनेका नयाँ नयाँ प्रतिभाहरूलाई तपाईँले अहिले विशेष प्राथमिकतामा राखेर नयाँ नयाँ सहकार्य गरिरहनु भएको छ।
हजुर एकदम, किनभने नयाँ प्रतिभा आउनुपर्छ, नयाँ प्रतिभा पनि समाजबाटै हामीले ल्याउन सक्यौँ भने त्यो प्रतिभाले पनि देश खान्छ भन्ने केही उदाहरणहरू पछिल्लो दिनमा होइन केही बहिनीहरूले दिनुभएको छ, हामीले प्रयास गरेका छौँ।
ओके, डोरी बाटेर गीत यति धेरै चर्चा बन्यो नि, सायद अन्जु बहिनीको यो टर्निङ पोइन्टै बन्यो होला यो गीत।
हजुर
कतिको उत्साहित हुनुहुन्छ हेर्नु त, मेरो कारणले गर्दाखेरि उहाँको पनि राम्रो भयो भन्ने चाहिँ,
यस्तो छ समग्रमा हो, यस्तो छ, हरेक कुराहरू दोहोरो हुन्छ, कुनै पनि कुराहरू एकहोरो कहिले पनि हुँदैन है।
अथवा मेरो गीतले भनौँ न।
ढुङ्गालाई माटो, माटोलाई ढुङ्गा, माटो अन्जु हो भने ढुङ्गा म पनि हुँ सायद है। त्यो कारणले गर्दा डोरी बाटेर गीतबाट अन्जुलाई पनि सपोर्ट मिल्यो, मलाई पनि सपोर्ट मिल्यो। अन्जुलाई म चाहियो, मलाई अन्जु चाहियो। त्यो कारणले गर्दा म एकदम यो मानेमा एकदम भाग्यमानी पनि ठान्छु आफूलाई।
आजभोलि अन्जुजीका गीतहरू त्यति सुन्न पाइए छैन कि अथवा बजारमा नआयो कि अथवा उहाँको समय नमिलेको हो कि के हो सर यो चाहिँ?
यस्तो छ, यो विषयमा चाहिँ कस्तो छ भने अहिले अन्जु आफ्नो पढाइमा ध्यान दिएर आफ्नो अध्ययन गरिरहेकी छिन् है। विशेष त अन्जुलाई इन्द्रेणी फाउन्डेसनले पढाएको छ।
हजुर।
यति बेला चाहिँ कृष्ण कणेल दाईले चाहिँ टोटल पढाउने जिम्मा लिनुभएको छ। अन्जुले जतिसम्म पढ्छिन् त्यो जिम्मा कृष्ण कणेल दाईले लिनुभएको छ। त्यो कारणले गर्दा अन्जु अहिले होस्टेल बसेर पढिरहेको कारणले गर्दा अलि गीत सङ्गीतमा भनौँ न, गीतहरू त बिचमा गाइरहेकी छन् बहिनीले, तर पढाइलाई अलिकति बेसी ध्यान दिएको कारणले गर्दा चाहिँ त्यति भनौँ न गीतहरू नआएको मात्रै हो, तर रेकर्डिङ चाहिँ भइरहेको छ।
फेरि दर्शकको प्रश्न कुनै समय यति चर्चा भएको गायिका कता जानुभएछ भन्ने पनि हुन्छ क्या।
होइन, यस्तो छ, गीत सँगसँगै आफ्नो अध्ययन पनि ठुलो होइन र, आफ्नो करियर, आफ्नो एउटा भोलि गएर भविष्य भनेको त पढाइले निर्धारण गर्ने कुरा हो, गीत सङ्गीत त छँदैछ।
करियर पनि छ, पढाइ।
त्यो कारणले गर्दा अन्जु बहिनीलाई विशेष त मेन भनेको पढाइमा फोकस गर्नुपर्छ भनेर हामी सबैले सोच्यौँ र बेलैमा बहिनी भाइरल भइरहँदा, बहिनीले राम्रैसँग गीतहरू गाइरहँदा पनि यति बेला नै हामीले बहिनीलाई भनौँ न पढाउनुपर्छ भनेर एउटा कृष्ण कणेल दाईसँग सल्लाह गरेर इन्द्रेणी फाउन्डेसनबाट अहिले बहिनी पढेकी छन्। बहिनीको पढाइ राम्रो छ, बिचबिचमा रेकर्डहरू पनि परिरहेको छ। मेला महोत्सवमा मौका मिलेको खण्डमा बहिनी र म कहिले कसो जोडी बनेर पनि गइरहेका हुन्छौँ, रमाइलो छ।
अच्छा, तर धेरैले राम्रो भनिरहँदा पनि एक दुईजना त खुट्टा तान्ने पक्कै भइहाल्छन् होइन? कमल बिसी मान्दाले पनि भाइरललाई प्रयोग गरेर चर्चामा आउन खोज्यो अथवा भ्युजका लागि यस्तो गर्यो भनेर आरोपहरू पनि लागिरहेको हुन्छ नि तपाईँलाई होइन?
यस्तो हुन्छ, भाइरल भन्दैमा हो कोही व्यक्ति आफ्नो खुबीको कारणले गर्दा मिडियामा सर्वाधिक चर्चामा आयो होला है।
चर्चामा आउँछ भने
भइसके पछाडि यदि अन्जु बहिनीमा खुबी हुन्थेन, अन्जु बहिनीमा ट्यालेन्ट हुन्थेन, अन्जु बहिनीमा क्षमता थिएन, अन्जु बहिनीमा एउटा स्वर थिएन भने अन्जु बहिनी आज यो स्थानसम्म आउनुहुन्थेन होला।
क्षमता थिएन भने
भाइरल अन्जु बहिनीलाई म भाइरल भनेर उसरी भन्न रुचाउँदिनँ आफूले चाहिँ है, किनभने अन्जु बहिनी लोकप्रिय हो। बिचमा चाहिँ हरेक कुराहरू उतार चढावले गर्दा मान्छेको जीवनमा जे पनि हुन्छ, तर कारण के छ भने अन्जु बहिनीलाई मेन भनेको राम्रो सिर्जनाको खाँचो थियो। डोरी बाटेर लगायतका गीतहरू आज लगभग 50-60 भन्दा बेसी गीतहरू बहिनीले गाइसक्नु भएको छ। डोरी बाटेर गीत समग्रमा हामीले ठिकै बनाएका रहेछौँ कि जस्तो पनि लाग्छ। त्यो कारणले अन्जु बहिनीलाई भाइरललाई समेटेर गीत गर्यो भन्नेहरूलाई चाहिँ यदि डोरी बाटेर गीत अरू गायिकाहरूलाई गाउनको लागि पनि हामीले तयारी गरेका थियौँ। अन्तिममा भाग्यले जुराएर अन्जु विश्वकर्मा बहिनीले गाउनुभयो, समग्रमा राम्रो भयो।
तर यता कतै खुट्टा तान्ने मान्छेको कमी त हुँदैन कहिले।
त्यो हुन्छ, त्यो हुनु पनि पर्छ, किनभने खुट्टा तान्ने भनेर म उहाँहरूलाई खुट्टा तान्नुभयो भन्दिनँ कि उहाँहरूले एउटा सुझाव दिनुभएको हुन्छ, त्यो सुझावलाई मैले सहर्ष स्वीकार्छु। किनभने जब समाजमा वरपर बजारमा अलिअलि कुरा काट्ने मान्छेहरू भएनन् भने आफू अगाडि बढ्न पनि गाह्रो हुन्छ, किनभने त्यही कुराले गर्दा आफूलाई सच्चिने बाटो पनि हुन्छ।
ओके, अब थोरै गीत सङ्गीतका कुराकानी गरौँ न। पछिल्लो समय हाम्रो दोहोरी क्षेत्रमा देखेका विकृति, विसङ्गति, छाडापन त्यति मात्र नभएर अहिले त र्‍याप दोहोरीको बजार निकै चर्किरहेको छ, र्‍याप दोहोरीको मार्केट छ होइन। तपाईँ त यस्ता समसामयिक विषयमा राम्रोलाई राम्रो भन्ने, नराम्रोलाई प्रश्न चिन्ह खडा गर्ने भएन भनेर एउटा प्रष्ट वक्ताको रूपमा पनि बोल्दै आउनु भएको छ। हिजोको इन्द्रेणीका केसहरू अहिले गीत सङ्गीतका विकृति विसङ्गतिका बारेमा अहिलेको र्‍याप दोहोरी तपाईँलाई कस्तो लागिरहेको छ?
यो पछिल्लो दिनमा जुन र्‍याप दोहोरी, छाडा दोहोरी भनेर बजारमा आइरहेको छ नि, यो विषयमा चाहिँ म के भन्छु भने एउटा मात्र शब्द बोल्छु। हाम्री आमाले गुन्यु चोली लाउँछिन्, हाम्री आमाले साडी लाउँछिन्, मौलिक पहिरन लाउँछिन् भने हाम्री आमालाई कट्टु लगाइदेऊ, कट्टु लगाएर लगाइदिनु सरह हो। अहिले पछिल्लो दिनमा मेरी आमाले कट्टु त लाउनुहुन्न नि त, होइन र? आज नेपाली लोकदोहोरी त्यही भएको छ, आमालाई कट्टु लगाइदिए सरीको भएको छ क्या। त्यो कारणले गर्दा लाग्छ कतिपय कलाकारहरू लाइभ दोहोरीबाट राम्रै गरेर जमेको कलाकारहरू, लाइभ दोहोरीमा राम्रोसँग चलेको कलाकारहरूले पनि लाइभ दोहोरी गरिरहनु भएको छ र छाडा दोहोरी उहाँहरूले नै भित्र्याउनु भएको छ। म त लाइभ दोहोरी पृष्ठभूमिबाट आएको चाहिँ होइन, म एल्बम गरेर आएको कलाकार हो, तर लाइभ दोहोरी सिकिरहेको छु, लाइभ दोहोरी जान्ने कोसिस गरिरहेको छु, लाइभ दोहोरीको विद्यार्थी हो। त्यो कारणले गर्दा अर्को कुरा, जस्तो म पो लोकगीतसँग रिलेटेड भएर दोहोरी प्रतिष्ठानसँग आबद्ध भएर आएँ, तपाईँ पनि दोहोरी गीत प्रतिष्ठानसँग नजिक हुनुहुन्छ, हामी संस्थामा बाँधिएका छौँ, संस्थाका नियमहरू हामी मान्छौँ। तर अर्को कोही कलाकार आउँछ, दोहोरीमा र्‍याप हाल्न बित्तिकै भाइरल भइन्छ कि, कुनै कमेडीबाट छिरेको कलाकार हुन्छ, उसलाई लोकदोहोरीको त माया त छैन नि, उसको योगदान पनि छैन, लोकदोहोरीको माया पनि छैन, लोकदोहोरीलाई बचाउँछु भनेर पनि ऊ लागेको हुँदैन।
उसको योगदान पनि छैन,
उसको एउटा मात्र टार्गेट हुन्छ कि म भ्युज कमाउँछु, कसैलाई युज गर्छु, होइन।
कसरी चर्चामा आउँछ।
पछिल्लो दिनमा केही बाल कलाकारहरूलाई युज गरेर, केही बाल कलाकारहरूलाई ऱ्यापमा छिराएर आफ्नो युट्युब च्यानलमा राम्रो सब्सक्राइब, राम्रो भ्युज बटुलिरहनु भएको छ उहाँहरूले। उहाँहरू कुनै भनौँ न, हामीलाई जति एउटा दोहोरीको नियम लोकदोहोरी प्रतिष्ठानले केही भन्ला कि भोलि गएर मैले एउटा गीतको शब्द लेख्दा पनि लोकदोहोरी प्रतिष्ठानले भोलि मलाई चाहिँ कारबाही गर्छ है भनेर त्यो एउटा सोध्छु कि मैले नराम्रो शब्द लेख्दा म सचेत हुन्छु, तर उहाँहरू कहिले पनि सचेत हुनु हुँदैन कि, किनभने उहाँहरूलाई लोकदोहोरीको माया पनि छैन। उहाँहरू लोकदोहोरी प्रतिष्ठानमा पनि आबद्ध हुनुहुन्न कतिपय चाहिँ है, जो प्रतिष्ठानभन्दा बाहिर भएको अहिले जो र्‍याप ब्याटल गरिरहनु भएको छ नि, र्‍याप गरेर जो चर्चामा त आउनु भएको छ, उहाँहरूले छोटो अवधिमा 24 घन्टामा राम्रो भ्युज पनि बटुल्नु भएको छ। तर कारण के छ, त्यो भ्युजको कारणले गर्दा मेरी आमाले दोहोरी हेर्न छोड्नु भएको छ क्या। एउटा लाइभ दोहोरी स्टुडियोमा यता केटा बसेको हुन्छ, उता केटी बसेको हुन्छ, केटाले केटीको जवाफ दिन्छ, केटीले केटाको जवाफ दिन्छ, यही होइन र लाइभ दोहोरी। तर पछिल्लो दिनमा त्यही लाइभ दोहोरी स्टुडियोमा सुतेको पनि हामीले देखेका छौँ, त्यही लाइभ दोहोरी स्टुडियोमा तथा नामका क्रियाकलापहरू भएका पनि हामीले देखेका छौँ। लाग्छ त्यो लाइभ दोहोरी हो भनेर, प्रत्यक्ष दोहोरी हो भनेर मैले पनि बुझिनँ। हामी इन्द्रेणीमा, मैले कहिले कसो इन्द्रेणीमा गएर दोहोरी गाउँछु होइन, हामीलाई पनि राम्रो दोहोरी गाऊ भनेर सिकाइन्छ। मैले पनि सकेसम्म त्यस्तो दोहोरी नगाउँ भनेर आफूले त्यस्तो गायिकाले ट्र्याक बनाउन खोज्दा पनि त्यसलाई आफूले भनौँ न अलिकति मिलाइन्छ होइन। त्यो कारणले गर्दा चाहिँ छाडा दोहोरी जसले गाउनुहुन्छ, जसले पछिल्लो दिनमा र्‍याप ब्याटल, र्‍याप दोहोरी भनेर गरिरहनु भएको छ, उहाँहरूलाई एउटा मेरो बिन्ती छ, किनभने हाम्रो लोकगीत सङ्गीतलाई मर्न नदिनुहोस्। तपाईँहरूको कारणले भोलि गएर आज यहाँसम्म आएको नेपाली लोकगीत सङ्गीत यदि धरापमा पऱ्यो भने जिम्मेवारी को हुन्छ? आज लोकदोहोरी प्रतिष्ठानले यति राम्रो कदम चालेको छ, प्रतिष्ठानमा निलम्बन पनि पर्नुभएको छ साथी है, केही साथीहरू पर्ने क्रममा पनि हुनुहुन्छ अरे। लोकदोहोरी प्रतिष्ठानको यो कदमप्रति म एकदम उच्च सम्मान पनि गर्छु। प्रतिष्ठानकी अहिलेको वर्तमान अध्यक्ष हाम्रो राम्रो नेतृत्व रिता थापा मगर दिदीलाई म सलाम गर्न चाहन्छु, किनभने यो कदम नचाल्ने हो भने नेपाली लोकदोहोरी लोकगीत रहँदैन। त्यो कारणले गर्दा कदम चालिनुपर्छ। जति बेला फलाम तातिएको हुन्छ त्यति बेलै हान्यो भने आँसी बन्छ रे, त्यति बेलै हान्यो भने बन्चरो बन्छ रे। त्यस कारणले जति बेला अहिले यो एउटा छाडा दोहोरी र र्‍याप ब्याटल, र्‍याप दोहोरी भनेर आएको छ, यति बेलै प्रतिष्ठानले एकदम राम्रो कदम चालिराख्यो, यसमा एकदम तदारुकता देखाइराख्यो भने लाग्छ छाडा दोहोरी गाउने प्रचलन बिस्तारै कम हुनेछ। किनभने नेपाली लोकदोहोरी भनेको आज हेर्नुहोस् त, युकेका कुना कुनामा सुनिन्छ। नेपाली लोकदोहोरी नसुन्ने मेरो साथी कुनै समय उसले इङ्ग्लिस गीतहरू सुनेर कलेज जान्थ्यो, आज अस्ट्रेलिया बसेको साथीले भन्छ तैँले लोकगीत गाउँछस् साथी, मलाई लोकगीतको लिङ्क पठाइदेन। नेपाली लोकदोहोरीको मार्केट कति विश्वव्यापीकरण भएको छ। त्यस कारणले गर्दा यसरी मौलिकतासँगै अगाडि बढेको नेपाली लोकदोहोरीलाई कसैले पनि यो छाडा छाडा बनाएर भोलि गएर त लोके त होस्, छाडा छाडा टाइपका गीत त गाउँछौ तिमीहरूले भनेर अरू गीत सङ्गीतमा लागेको कलाकारले हेप्दा हामीलाई त्यति बेला कस्तो फिल हुन्छ? लाग्छ तपाईँहरू पनि लोक पत्रकारिता गर्नुहुन्छ, तपाईँहरूलाई पनि यो प्रश्न खडा भएको हुन्छ। त्यस कारणले गर्दा मैले कसैलाई राम्रो नराम्रो भन्न हुँदैन, किनभने म एउटा संस्थागत हिसाबमा लोकदोहोरी प्रतिष्ठान उपत्यका समन्वय कमलादी समितिको सचिवमा आबद्ध छु है, र बर्दियाली कलाकार समाज काठमाडौँको अध्यक्ष पनि छु। त्यो हिसाबले पनि मलाई यो विषयमा बोलौँ बोलौँ लाग्यो। त्यो कारणले गर्दा मैले बोलेको मात्रै हो। भोलि गएर हामीले बोलेका कुराहरूले पनि केही अर्थ राखुन्। हामीले कसैलाई राम्रो, कसैलाई नराम्रो, कसैलाई काखा, कसैलाई पाखा भनेर बोलिएको हुँदैन, किनभने कोही साथीहरू व्यक्तिगत हिसाबमा रिसिभी भएको कारणले पनि बोलिएको हुँदैन, होइन र?
अब दोहोरीमा र्‍याप मिसाउनु कतिको उचित हो? धेरैले त गलत हो भन्नुभएको छ तपाईँको व्यक्तिगत विचारमा।
यस्तो छ, दोहोरीमा र्‍याप मिसाउनु चाहिँ मेरो विचारमा गलत हो जस्तो लाग्छ, किनभने दोहोरी ब्याटल भनेर यसभन्दा अगाडि पनि धेरै गीतहरू आए। आज ती दोहोरी ब्याटलहरूले गर्दा नेपाली लोकगीत सङ्गीत टिनेजहरूले सुन्ने भयो। कलेज पढ्ने केटाकेटीहरूले कुनै समय लोकदोहोरी नसुन्ने प्रचलन थियो नि, आज केही दोहोरी ब्याटलहरूले गर्दा टिनेज साथीहरूले पनि लोकदोहोरी सुन्ने एउटा माहौल बन्यो। दोहोरी ब्याटल भन्ने भनौँ हाम्रो प्रकाश सपुत सरदेखि लिएर धेरै कलाकारहरूले गर्नुभएको छ। म आफूले पनि पहिलो एक्सले छोडेपछि पिउन थालेको, अलिकति टिनेजलाई फोकस गरेर दोहोरी ब्याटल गरेको छु। तर
भनेको युवा पुस्तामा दोहोरी भित्राएको भनेर बुझौँ यसलाई त।
हो, दोहोरी भित्र्याउनको लागि र दोहोरीलाई अझ सुन्न बनाउनको लागि, युवा पुस्ताहरूमा अझै चाखलाग्दो बनाउनको लागि दोहोरी ब्याटल त एक खालको छ, जो केटाले केटीलाई जवाफ दिने पन्चिङ हिसाबमा होइन?
सुन्न बनाउन, सुन्ने बनाउनु।
तर यो मैले र्‍याप दोहोरी भन्ने कुरा अहिलेसम्म मैले सुनेको चाहिँ थिएन। बिचमा केही गीतहरू बजारमा आए, केही गीतहरू भ्युजको हिसाबले चले, होइन? तर पछिल्लो दिनमा आएको त्यो जुन एक दुईवटा लाइभ दोहोरी मैले हेरेँ ब्याटल, त्यो लाग्छ त्यस्तो धेरै सुन्न लायक चाहिँ छैन। भ्युजको लागि राति सुत्ने बेला मजाले त्यो एउटा मजा लिनको लागि युवा युवती बसेर सुन्न लायक छ। तर परिवार, मेरो आमा, मेरो बाबा, तपाईँको बाबा, तपाईँको आमा, दिदीबहिनीसँगै बसेर सुन्न लायक चाहिँ ब्याटल मैले देखिनँ है।
तर परिवारसँग बसेर
किनभने मैले हेरेँ, किनभने म पनि लोकगीत सङ्गीतको एउटा विद्यार्थी हो, मैले पनि समाजमा कस्ता गीतहरू आएका छन् भनेर हेर्नुपर्छ, होइन र? त्यो कारणले गर्दा र्‍याप ब्याटल सरासर नेपाली लोकगीत सङ्गीतको प्रहार हो। यसले नेपाली लोकगीत सङ्गीतलाई बिगार्छ नै। किनभने म फेरि पनि भन्छु, आज कुनै पनि रेस्टुरेन्टको नाम डोको राखिन्छ, होइन? कुनै पनि ठाउँमा जाँदा चकटी भनेर राखिन्छ, गुन्यु चोली भनेर दोहोरी साँचको नाम राखिन्छ। मौलिक कुराहरू भित्र्याउन खोजिएको छैन, मौलिक कुरा नै हाम्रो नेपाली समाजले रुचाइरहेको छैन। तर मौलिक कुराहरू रुचाइरहँदा, मौलिक कुराहरू खोजिरहँदा पछिल्लो दिनमा ब्याटल दोहोरी, त्यसमध्ये पनि अब तपाईँले दोहोरी त्यो जुन लाइभ दोहोरी स्टुडियोमा देख्नु भएको छ, त्यो कतिपय साथीहरूको हरकत, साथीहरूले दोहोरी गाउँदा गर्ने हरकत, उहाँहरूको ड्रेसअप, होइन, उहाँहरू उत्तिखेरै कुटलाउँ जस्तो गर्नुहुन्छ, मार्ने जस्तो गर्नुहुन्छ त्यहाँ। सायद त्यो चाहिँ नेपाली लोकदोहोरी गीत सङ्गीतको लाइभ दोहोरीको पाटोभित्र पर्दैन कि जस्तो लाग्छ मैले बुझेअनुसार।
अहिले त कापी हेरेर पनि गाउँछन् अहिले दोहोरी भन्ने सम्म सुनिएको छ। हामीले त कतै कतै भिडियोमा पनि देख्यौँ क्या, तपाईँले पनि याद गर्नु कि भएन अहिले आएका जुन र्‍याप दोहोरीमा कापी हेरेर गाउनु भएको छ, शब्द अश्लील छ त सुन्नै मिल्दैन होइन। बारम्बार दोहोरीमाथि कहिले हिजोका दिनमा छाडा दोहोरी भन्थे, कहिले दोहोरी सालमा छाडा नाचे हाम्रो संस्कृतिमाथि प्रहार भयो भन्नुभयो, अहिले फेरि र्‍याप दोहोरी गाएर यो लोक संस्कृतिमाथि बारम्बार प्रहार भइरहेछ। यो चाहिँ किन होला र के को लागि होला, केही बुझ्नु भएको छ तपाईँले?
यस्तो छ, कस्तो छ भने नेपाली लोकदोहोरी गीत पछिल्लो दिनमा आज 10 करोड 20 करोड पनि नेपाली लोकबेसको गीत नै परेको छ। नेपालमा जनसङ्ख्या रहेछ 2 करोड 91 लाख समथिङ, 3 करोडको जनसङ्ख्या त करिब करिब।
करिब करिब
तर नेपाली लोकबेसका फिल्मका गीतहरू कति भ्युज पुगेका छन्? 20-22 करोड भ्युज पुगेका छन्। नेपाली लोकदोहोरी नै भ्युज पुगेको छ 10 करोड जति भ्युज पुगेको छ। त्यसरी लोकबेसकै गीतहरू पनि रुचाइएको छैन र?
अहिले चलचित्रमा पनि लोकगीतहरू गाउने चलन छ।
आज हरेक चलचित्रमा लोकदोहोरी गीत नै खोजिन्छ, लोक प्याटर्नको गीत खोजिन्छ, लोकदोहोरी गायक खोजिन्छ। कुनै बेला फिल्ममा पनि लोकगीत हाल्ने हो र, लोकगीत हालेर पनि फिल्म चल्छ र भन्ने एउटा त्यो इन्टरभ्यू हामीले कुनै बेला हेर्थ्यौँ। म गाउँमा छँदा हेर्थेँ, म मिडिया सेक्टरबाट कलाकारितामा छिरेको मान्छे, म पत्रपत्रिका पढ्दा पनि त्यो मैले फिल गर्थेँ। नेपाली लोकगीत के अगाडि बढ्ला र जस्तो लाग्थ्यो कुनै समय। आज नेपाली लोकगीत सङ्गीत एउटा लोकगीत दुईवटा लोकगीत फिल्ममा नराख्दा फिल्म चल्दैन, नेपाली दर्शक श्रोताहरूले रुचाउनुहुन्न कि भनेर निर्माता निर्देशकले पनि लोकगीत राख्नुहुन्छ, एउटा लोकदोहोरी गीत भनौँ न, अलि लोक प्याटर्नको गीत खोज्नुहुन्छ। तर र्‍याप ब्याटल आयो पछिल्लो दिनमा, भनौँ न यो मार्केटमा आइरहेको छ, यो के लाग्छ भने सस्तो लोकप्रियता। उहाँहरू र्‍याप ब्याटल गाउने कतिपय कलाकार न उहाँहरूको योगदान देख्छु मैले चाहिँ है, यो कसैलाई व्यक्तिगत हिसाबमा मैले उहाँहरूलाई आक्षेप लाउन खोजेको होइन, तपाईँहरूलाई चित्त नदुखोस्। न उहाँहरूको एउटा ब्याकग्राउन्ड छ, लोकदोहोरी क्षेत्रबाट आएको एउटा ब्याकग्राउन्ड छ। कतिपय कमेडियन साथीहरू एक्कासी कतै लोकगीत गाउँदा, लाइभ दोहोरी गाउँदा, कसैलाई युज गरेर गाउँदा ह्वात्तै हिट भइन्छ कि भनेर कमेडी सेक्टरमा लागिरहेको साथीहरू आज एक्कासी र्‍याप ब्याटल भनेर आउनुभयो।
दोहोरीमा भित्र
र्‍याप ब्याटल भनेर आइसके पछाडि बच्चा बच्चीलाई भनौँ बाल गायक गायिकाहरूलाई पनि युज गरिएको छ है। बाल गायक गायिकाका शब्दहरू पनि बजारमा सुन्निएका छन् सामाजिक सञ्जालमा, पर्सी सुतौँला उठौँला भन्ने शब्दहरू पनि सुनिन्छन्। यस्ता शब्दहरूले गर्दा भर्खरै हुर्किँदै गरेका 12-14 वर्षका बालबच्चाहरूलाई कस्तो मानसिकतामा असर पर्ला। आज लोकदोहोरी एउटा बच्चाले सुन्छ, मम्मीले इन्द्रेणीको कार्यक्रम हेरिरहँदा, कुनै पनि लाइभ दोहोरीको कार्यक्रमहरू हेरिरहँदा त्यो बच्चा छेउमै बसेर होमवर्क गरिरहेको हुन्छ, ऊ बच्चाले लोकदोहोरी सुनिरहेको हुन्छ होइन। त्यो कारणले गर्दा साना साना भाइ बहिनीहरूलाई पनि लोकदोहोरीमा अहिले पछिल्लो दिनमा युज गरिएको छ। रियालिटी हो यो, किनभने युज हुन्थेन भने उहाँहरू लगभग 15-20 दिन एक महिना जति यसरी लाइभ दोहोरीमा बिजी हुनुहुन्छ, उहाँहरूको सेड्युलै हुँदैन। तपाईँहरू मिडियाकर्मी, तपाईँहरूलाई थाहा छ अहिले भाइरल भएका केही बाल कलाकारहरूलाई टाइम लिन कति गाह्रो छ। तपाईँहरूलाई नै इन्टरभ्यू गरौँ भन्दा यति गाह्रो भएको छ होला हजुरहरूलाई। त्यो कारणले गर्दा बाल कलाकारहरूलाई युज गरेर भ्युज बढाउने काम चाहिँ नगरौँ, किनभने जब लोकगीत सङ्गीत मऱ्यो भने भोलि गएर हामीले कसरी कलाकारिता गर्नु। आज दोहोरी गीत प्रतिष्ठानले यति राम्रो एउटा कदम चालेको छ। आज कति
सुरुवात गर्नुभयो नि उहाँहरूले आफ्नै संस्थाका केन्द्रीय सदस्य बालचन्द्र बराललाई 6 महिनाका लागि निलम्बित गर्नुभयो दोहोरीमा विकृति भित्राएको आरोपमा होइन।
हजुर होइन,
हजुर, 12-15 जनाको त लिस्टै छ अरे अब भोलि पर्सिमा कारबाहीमा पर्ने। हिजो गृह मन्त्रालयसम्म पुग्यो, दोहोरीमा विकृति भित्रियो, हाम्रो दोहोरीलाई संरक्षण गर्नु पर्यो भनेर।
यस्तो छ, सुरुवात भनेको आफैबाट गर्नुपर्छ, सुरुवात भनेको आफ्नै परिवारबाट गर्नुपर्छ।
तर धेरैको यहाँ प्रश्न के रह्यो भन्दाखेरि बालचन्द्र बराललाई मात्रै किन कारबाही गर्यो प्रतिष्ठानले, अरू पनि थिए छाडा गाउने भन्ने प्रश्न छ कि। अब यो पनि तपाईँको अभिव्यक्ति सुनाउँछ,
होइन, यस्तो छ, कस्तो हुन्छ भने हाम्रो बालचन्द्र सर सुरुमा पर्नुभयो है, सुरुमा एउटा न एउटालाई त कारवाही गर्नै पर्यो।
संस्थागत भएर पनि
संस्थागत हिसाबमा संस्थागत भएको व्यक्ति भोलि गएर मानौ संस्थाभित्रको व्यक्ति पनि पर्ला, संस्थाभन्दा बाहिरको व्यक्तिलाई पनि भनौँ न प्रतिष्ठानले कारवाही गर्ने एउटा आधार रहेछ, त्यही आधार अनुसार कारवाही होला। त्यो कारणले गर्दा बिस्तारै एकजनालाई मात्र नहोस्, जतिले लाइभ दोहोरीमा एउटा छाडा दोहोरी भित्र्याउनु भएको छ सबैलाई कारवाही होस्, नेपाली लोकदोहोरी बाँचोस्, नेपाली आमा बाँचुन्, हामीले भन्ने यही नै हो
यही नै हो। अहिलेको अध्यक्षज्यूले गर्नुभएको कामलाई सल्युट गर्नुहुन्छ होइन?
एकदम। किनभने दिदीलाई हामीले विश्वास गरेर जिताएका हौँ। लोकदोहोरी प्रतिष्ठानकी अध्यक्ष एउटा यस्तो नेतृत्व जस्तो लाग्छ मलाई। दिदीको त्यो काम गर्ने शैली, बोल्ने शैली, म उहाँको फ्यान पनि हो। पछिल्लो दिनमा पल्टन सम्बन्धी उहाँको एउटा गीत पनि जाम बन्यो लाउरेले गीत पनि भाइरल भएको छ दिदीको, ट्रेन्डिङ एकमा छ।
ट्रेनिङ एकमै छ हजुर।
दिदीलाई गीत सङ्गीतको पनि सफलताको शुभकामना है।
तर दर्शकहरूले मौलिक गीत रुचाउँछन् भन्ने उदाहरण पनि हो फेरि यो गीत
हो, पछिल्लो दिनमा जस्तो मानौ रिता थापा दिदीको गीत चल्यो है, त्यहाँ मौलिकता छैन र?
छ। मौसम गुरुङका मौलिक गीतहरू चलिरहेछन्, शीतल गुरुङका मौलिक गीत चलेका छन् अहिले।
हो, ल एकदम एकदम जस्तो मौलिकता भएका गीतहरू नेपाली श्रोता दर्शकले रुचाउनु हुँदो रहेछ भन्ने पछिल्लो दिनमा केही गीतहरू भनौँ न, पछिल्लो दिन होइन कि सुरुदेखि नै मौलिक गीतहरू नै रुचाइराखिएको छ। त्यहाँ ब्याटलै राख्नुपर्छ र ऱ्यापै राख्नुपर्छ र भिटेनको ऱ्यापै छिराउनुपर्छ र गीत चलाउनको लागि
चर्चा र भ्युजका लागि अनेक थरीका नाटक मञ्च नै गर्नु पर्दैन नि।
पर्दैन नि। किनभने यस्तो छ, हामी नेपाली भनेको कति प्रतिशत सहरभन्दा धेरै प्रतिशत गाउँघर छ। हामी नेपालीको एउटा रहनसहन, नेपालीको एउटा कलाकारिता भनेको गाउँले कुराबाट सुरु भएको हो। रोदी बस्ने कुरा, म तराईको मान्छे, तराईमा दोहोरी गाइन्थ्यो। रोदी भन्ने त मैले त्यति धेरै सुनिनँ, साँझ पख दोहोरी गाइन्थ्यो। त्यति बेला हाम्रो आमा बाजे बजैहरूले, आन्टीहरूले दोहोरी गाउनुहुन्थ्यो होइन। त्यो एउटा मौलिकता हो नि त। आज ती मौलिक गीतहरू नै टक्क शब्द सङ्गीत गरेर त्यसलाई अलिकति बङ्गाई टेङ्गाई गरेर गीतहरू बजारमा आउँछन्। ती मौलिक सिर्जना नै चलिरहेका छैनन् र।
अब तपाईँले दोहोरी, र्‍याप दोहोरीको विरोधमा एउटा गीत पनि बनाउनु भएको छ होइन, एउटा शब्द गाइदिनु, यो शब्द हालेर ट्याक्कै दोहोरी फोहोरी बनाउनेहरूलाई एउटा गीत हालिदिनु शब्द,
मैले यो विषयमा चाहिँ एउटा डोरी बाटेर भाकामै एउटा सानो टुक्का बनाएको छु।
एक टुक्का।
नेपालीको मौलिकता दोहोरी, दोहोरीलाई नबनाऊ फोहोरी, डोरी बाटेर जान्छेउ र मायालु डाँडै काटेर, जान्छेउ र मायालु डाँडै काटेर। नेपालीको मौलिकता दोहोरी, दोहोरीलाई नबनाऊ फोहोरी। यो वास्तवमै जब दोहोरी फोहोरी बन्छ, दोहोरी करोड कलममा पुग्न नै गाह्रो हुन्छ। त्यस कारणले गर्दा नेपाली गीत सङ्गीतलाई मौलिकता जहिले पनि हामीले झल्काउने बनाउनुपर्छ। मलाई पनि चिन्ता लाग्छ, किनभने म पनि एउटा सर्जक हो, कतै नेपाली कलाकार हो, नेपाली लोकगीत सङ्गीतको सिपाही हो।
कलाकार हो एउटा,
त्यो कारणले गर्दा नेपाली लोकगीत सङ्गीतलाई कहिले पनि मर्न नदिउँ, किनभने नेपालीको संस्कृति हो, नेपालीको पहिचान हो। आज विश्वका कुना कुनामा नेपाली लोकगीत सङ्गीत बज्छ, अटो अटोमा नेपाली लोकदोहोरी गीतहरू बजेको सुनिन्छ, गाडी गाडीमा नेपाली लोकगीत बजेको सुनिन्छ। नेपाली गीत सङ्गीतकै यो विकास होइन र। त्यस कारणले गर्दा नेपाली लोकदोहोरी गीत सङ्गीतलाई मार्ने काम, नेपाली लोकदोहोरी गीत सङ्गीतलाई बलात्कार गर्ने काम कसैले पनि नगरौँ।
त्यही भन्नुहुन्छ।
हजुर,
अब तपाईँको के छन् आगामी दिनहरूमा साङ्गीतिक व्यस्तता कतिको बढेको छ, नयाँ नयाँ गीतहरू के के लिएर आउँनुहुनेछ बजारमा?
अब छिटै आउँदैछ अन्जु विश्वकर्मा बहिनीसँग सुरुमा जोडिएको एउटा सहकार्य डोरी बाटेर लामो डोरी बाटिएको रहेछ। अब बिस्तारै करोडको यात्रामा छ। यति धेरै माया गरिदिनु हुने सम्पूर्ण हाम्रा दर्शक, भगवान रूपी दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद र मिडियाकर्मी सम्पूर्ण साथीहरूलाई।
भगवान रूपी।
अब लगत्तै तिज पनि आउन थाल्यो, तिजको तयारीमा पनि लागिरहेको छु। अन्य गीतहरू पनि छन्, बिस्तारै तपाईँहरूलाई पनि खबर हुनेछ, तयारीमै छु।
हस्, यो प्रतिक्रियाका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। अन्तिममा केही छ भन्नुपर्ने?
अन्तिममा त्यही नै हो, सबै कुराहरू मैले भनिसकेको छु। फेरि पनि भन्छु, दोहोरीलाई बलात्कार नगरौँ, दोहोरीलाई फोहोरी नबनाऊ है।
फोहोरी नबनाउनु।
दोहोरी ब्याटलको नाममा मौलिकता नभित्रियोस्, किनभने हामीले आज एक दिन मात्र गीत गाउनु छैन, वर्षौँ वर्षसम्म नेपाली लोकदोहोरीलाई लानु छ, नेपाली लोकदोहोरीलाई अमेरिकाको कुना काप्चामा सुन्ने बनाउनु छ, नेपाली लोकदोहोरीलाई विश्वव्यापीकरण गर्नु छ। त्यो कारणले गर्दा लोकदोहोरीलाई सबैले जति माया गरिदिनु भएको छ अझ धेरै 100 गुणा बढी माया गर्नुहोस्, यही नै हो।
हस्, प्रतीक भाइ।
कान्तिपुर पार्टी।